हाम्रो पार्टीको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँले मलाई बाटा खर्च जानलाई 200 रुपियाँ दिनुभएको थियो। चुनावमा जाँदा 180 रुपियाँ बस भाडा, बिचमा खाना खानका लागि नाइट बसबाट जानुपर्ने, बिचमा खाना खानका लागि 20 रुपियाँ। एउटा साथी भेटियो, उसले भन्यो तपाईँले तिर्नु पर्दैन मै तिर्छु भनेर मेरो खानाको पनि सँगै खायौँ, उसैले तिर्यो, 20 रुपियाँ बच्यो। चुनाव सिद्धिएपछि पाँच सातजना साथीहरू चुनाव सिद्धिएको एक दुई दिनपछि भेट भएको थियो। तपाईँले एक कप चिया पनि नखुवाइकन चुनाव सिद्ध्याउने, चुनावमा विजयी भएर जाने, यो त ज्यादती नै हो भने ती साथीहरूले। मैले भने मलाई पार्टीले दिएको 20 रुपियाँ मेरो खल्तीमा सुरक्षित छ, त्यस कारण पाँच सातजनालाई चिया खान त पुग्छ, त्यस बेला 1 रुपियाँ कप थियो, पाँच सातजनालाई चिया खान पुग्छ भनेर खाएका थियौँ।